Hello guys and welcome back to my vlog. आज चाहिँ हामीहरू पोखरा भिजिट गर्न जानेछौँ।
पापाले।
हेलो नाइमा।
हेलो।
बारीमा फलेको लोकल काँक्रो, कलङ्की बारीमा फलेको।
कलङ्की बारी
बारी चाहिँ कहाँ भन्नु होला भन्दाखेरि
ड्याडी, ल हामी फाइनल्ली पोखरा आइपुग्यौँ।
हजुर, ल हस्, बल्ल बल्ल।
ल अब हाम्रो टोली लाग्दैछौँ हामी लेक साइडतिर। Let's go. Lake side, ल हिँड्नुहोस्। Hello, good evening everyone. आज हामी सम्पूर्ण फ्यामिली पोखरामा छौँ र इभिनिङ हामी पोखरा लेक साइडबाट इन्जोय गर्दैछौँ। यहाँ सम्पूर्ण परिवार हुनुहुन्छ।
टिका लगाइदिउँ। मेरो एकदम घर परिवारमा मेरो छोरी ज्वाइँ।
घाँस छोड्न गइरहेका छौँ। सबैको आँखीको ताकेको सबै चिताएको पुगोस्।
दुख नलागोस्, पिर नलागोस् एकदम। मेरो श्रीमान गोपाल राईको भाका। परमेश्वर।
ल सरी, ओके। नयाँ वर्ष 2083 सालको सम्पूर्ण भ्युवर्सहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना। महेन्द्र गुफाबाट हामी एक्जिट हुँदैछौँ।
Hello guys and welcome back to my vlog. आज चाहिँ हामीहरू पोखरा भिजिट गर्न जानेछौँ। सबै फ्यामिली हुनुहुन्छ। अनि यहाँ चाहिँ चुचु, यहाँ चाहिँ पिपी, अनि यहाँ चाहिँ ठुलो पिपी, अनि यहाँ नि पिपी हुनुहुन्छ, अनि यहाँ चाहिँ मम्मी, यहाँ चाहिँ बहिनी नि,
अनि यहाँ छु म, बुवा है।
ड्याडी।
र हामी सम्पूर्ण परिवारहरू पोखराको यात्राको लागि निस्केको छौँ नयाँ वर्षको लागि 2082, अब 2083 को नयाँ वर्षको लागि हामी सम्पूर्ण परिवारहरू पोखरा जानको लागि एकदम एक्साइटेड छौँ। छौँ नि र होइन? हामी के छौँ? एक्साइटेड। के छौँ?
21 गतेको हाम्रो यात्रा।
हो। ए 28 गतेको। ल ल, अब हामी बस कुरिरहेको छौँ अहिले, कलङ्की चोकमा छौँ। बस अब 2-3 मिनटमा आउँछ। अब हेरौँ यात्रा कस्तो हुन्छ, पक्कै पनि रमाइलो हुनेवाला छ। नेप्सु कहाँ बसेको त तिमी? आउँदै हुनुहुन्छ?
बस न।
एकछिन बस्ने, कहाँ बस्ने हो?
पापाले।
हेलो नाइमा।
हेलो।
पोखरा जाने हो तिमी पनि?
यस।
खै नेपु यता हेर।
खै मामा, मामा नमस्कार।
हो
हजुर मामा।
गाडी
को को हुनुहुन्छ?
अब यात्रा सुरु हुँदैछ।
माइजू नि हुनुहुन्छ?
राम्रो छ।
ए बाबुहरू दुईजना?
चोली के हो मुखमा?
के हो?
ए आमा बुढा हुनुहुन्छ अनि फुपूहरू दुईजना, ज्वाइँ अनि नातिहरू।
निनीहरू यहाँ हुनुहुन्छ, कति राम्रो देखिनु भएको। मेरो ठुलो निनी, सानो निनी, अनि यहाँ बुवा आमा, अनि यहाँ हामी चारजना सेनामेना छौँ। अहिले हामी कलङ्कीमै रोकिरहेछ, तेल हाल्न लाग्छ। नेप्सुङ, कङ्ग्रेचुलेसन्स, तिमी योपालि फाइनल टर्ममा के भयो?
हजुर, thank you. First.
First भयो। ल एकचोटि फेरि ह्यान्डसेक।
Thank you.
ल ओके, कङ्ग्रेचुलेसन्स बेबी, फर्स्ट भएकोमा। हामी पोखरा जाँदैछौँ ड्याडी। अनि नातिको रिजल्ट आयो अहिले, नाति फर्स्ट भएको, कस्तो लागेछ?
मलाई एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागेछ?
अरू फेरि अर्को समयमा फेरि फर्स्ट गर्नु पऱ्यो नि।
ल गुड न्युज। मम्मी के छ? नातिको रिजल्ट आयो निनी,
एकदम राम्रो लाग्यो, राम्रो सुन्यौँ खबर, राम्रो यस्तै सुन्नु पाऊँ। मेरो
हजुर के भन्नु छ?
हाम्रो नातिलाई धेरै धेरै बधाई छ, खुसी लाग्यो, आशीर्वाद पनि छ। अब यसरी नै फर्स्ट फर्स्ट अरू क्लासमा नै आउनु, राम्रो लाग्यो, खुसी लागेको छ।
Mummy.
हस्, ओके, हस्, ओके।
बधाई मेरो नाम।
जाने यात्रामा आयो खबर, झन् खुसी झन् खुसी।
है, हामी पोखरा जाने क्रममा आयो। ल, बाबुलाई मैले यही भ्लगको मार्फत पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अघि पनि मैले कङ्ग्रेचुलेसन्स दिइसकेँ। म्यामसँग कुरा भइरहेछ यहाँ। अनि अहिले यहाँ के छ, यहाँ बाटो मर्मत भएर यहाँ जाम भइरहेछ अगाडि।
यो कुन ठाउँ हो?
यो गल्छी।
गल्ती गल्ती म गल्ती नै भन्नु, गल्ती नै भन्नु।
हामी चाहिँ यहाँनिर जाममा फसेछौँ। यहाँ पुल बनाउँदै रहेछ खोलानिर, त्यसले गर्दाखेरि टिफरहरू पनि आइरहेछ। अनि हामी जाममा छौँ। यो नयाँ पुल यता निर्माण हुँदैछ, ऊ त्यो पुलबाट चाहिँ हामी जानुपर्ने। वान वे गराइराखेको भएर उता पारी ट्राफिक सरले चाहिँ मिलाउँदै हुनुहुन्छ, उता उहाँ मिलाउँदै हुनुहुन्छ।
बुफे सिस्टम छ। अब लिनु। मेरो होइन होइन त, यो भेज सबै भेज दिने भने नि त्यही भएर। अब अहिले लन्च टाइम सुरु भयो, हामीलाई 25 मिनटको टाइम दिएको छ। अब हामी लन्च लिँदैछौँ यहाँ। खाना ठिक छ?
एकदम स्पेसल लाग्यो।
हो, ल।
खाना ठिक छ, खाना ठिक छ, आफै पसेर खानुपर्ने रहेछ। म त बेहुला जस्तो।
खाना खाइयो होइन गाडी?
टन्न घाँटीसम्म आउने।
भ्रुपा भ्रुपा
ल ल भयो ल।
अर्को भ्रुपा, अर्को भ्रुपा।
ए, म्याडम हुनुहुन्छ। खाना खाइयो, कस्तो लागिरहेको त अब? खाना खाइयो?
खाइयो भदै खाइयो।
अब लाग्नुपर्छ पोखरातिर।
हस्, भदै खाना खाइयो, राम्रै लाग्यो हो।
डह्रो भयो।
बिरामी भयो।
ल जाउँ।
राम्रो छैन सानो।
बारीमा फलेको लोकल काँक्रो, कलङ्की बारीमा फलेको।
कलङ्की बारी नै
बारी चाहिँ कहाँ भन्नु होला भन्दाखेरि घरभन्दा पारिपट्टि माटी बारीमा फलेको।
ल,
अहिले यता चाहिँ छ चिप्स।
त्यो त जङ्क फुड भयो।
दिउँसोको खानाको रूपको खाजाको रूपमा खाँदैछु मैले आफ्नै करेसा बारीमा फलेको काँक्रो।
कुरकुरे।
ल ल, अब हामी
हाय ल।
ल खाऊ।
मोमो आलु।
एकदम ठिक छ।
मम्मी।
ड्याडी, ल हामी फाइनल्ली पोखरा आइपुग्यौँ।
हजुर, ल हस्, बल्ल बल्ल।
ल अब तातो चिया पिउँदैछौँ।
अब केही भन्नु छ?
केही भन्नु छैन, ल चिया ल्याउने नि।
राम्रो छ, राम्रो छ। सन्देश ज्यू हुनुहुन्थ्यो र पोखरा ल्याउनु भएको छ, धेरै धेरै धन्यवाद छ हजुर हाम्रो सरलाई।
मलाई खुसीले गदगद छ।
ल चिया पिउँ। अब हामी चिया पान भइरहेछ भर्खर आएर यो हाम्रो लागि।
छोरा जन्मेको रहेछ,
भर्खर चिया पाएको
छोरा जन्मेको भए त हुने थियो। भयो भयो।
ल ल ल ल
भर्खर चिया पाइयो। म त सोचेर भन्नु पनि सोधी पो लाग्यो।
ल।
के अरे?
अनि फेरि
ससुराल गएको भन्दा स्वर्ग लाग्यो अरे मजा।
म चाहिँ के
यस्तै हो।
अब यहाँ हाम्रो
म चाहिँ के भने पोखरा त आइरहन्थेँ, त्यो चाहिँ के माइको र खटरा गाडीमा।
जा बहिनी।
आज त छोरोले त त्यो के अरे टुरिस्ट बस गरे, यो खैरेको बस गरे, म त स्वर्ग नै पुगेँ भने।
लग्जरी भने लग्जरी।
ल ल ल ल बिस्तारै ल।
भन्यो है भन्यो, चिया पोख्छ नि।
अब हामी चिया पिउँछौँ अनि यसो फेरि वाकतिर निस्किन्छौँ। आधी घन्टा अगाडि आइपुगेको थियौँ हामी, 4 बजीतिर आइपुगेको थियौँ। अब हाम्रो पुरै पोखराको भ्लग आउँदैछ, अब सुरु हुँदैछ बल्ल। हस् ल, अब हाम्रो टोली लाग्दैछौँ हामी लेक साइडतिर। Let's go.
Let's go.
Lake side, ल हिँड्नुहोस्।
ल बुवा आमा नि। अब यहाँदेखि हामी पैदल यात्रा जाँदैछौँ, 5 मिनट लाग्छ लेक साइड पुग्नको लागि। बिहान काठमाडौँबाट हिँडेको, अहिले आएर इभिनिङमा हामी यसो खुट्टा तन्काउनको लागि अगाडि बढ्दैछौँ। वाक।
फोटो खिच्नुपर्छ है भदै यता।
ओके, आज हाम्रो इभिनिङ यता छ फेवा लेकतिर। न्यु इयरको सेलिब्रेसन हामी फेवा लेक पोखराबाट गर्दैछौँ आज evening. Hello, good evening everyone. आज हामी सम्पूर्ण फ्यामिली पोखरामा छौँ र इभिनिङ हामी पोखरा लेक साइडबाट इन्जोय गर्दैछौँ। यहाँ सम्पूर्ण परिवार हुनुहुन्छ, बुवा, मम्मी, आमा, छोरी, निनीहरू।
Hello guys and welcome back to my vlog. अनि आज चाहिँ हामीहरू पोखरा जान छौँ। हामीहरू चाहिँ अब घुम्नेवाला छौँ। अब चाहिँ हामीहरू लेक साइडमा जानेवाला छौँ, लेक साइडको मन्दिर। हिजो चाहिँ हामीहरू लेक साइडमा गयौँ गाइस। अनि यता चाहिँ भन्छ अभि मामा। हेलो, जान रेडी होइन त लेक साइडको मन्दिरमा? यस। ल जाऊँ त तल गाइस। यो चाहिँ गार्डन हो, रिसोर्टको गार्डन। तल जाउँ है त गाइस। मम्मी हजुर रेडी भइसिन्छ जान? बेबी हजुर?
हजुर, thank you. मन्दिर जाँदैछौँ है मेरो।
अनि यता चाहिँ छ हाम्रो, यहाँ चाहिँ चिया बसेर खाने हो। अब गाइस तल गइरहेको छ हामीहरू। ड्याडी हजुर नि रेडी भइसकेन? रेडी भइसक्यो त जान? ल अब पिपी र चुचु।
पिपी र चुचुलाई फेरि नभनी भएन अरे लु उनीहरू।
अलि अगाडिबाट जाऊ ल। तिमी त चाँडो भन्नु पऱ्यो नि त भ्लग गर्ने मान्छे।
माथि गयो भने कि हामीहरू त्यहाँ गार्डनमा। चुचु, चुचु हजुर पनि रेडी होइन त जान अब?
रेडी।
पिपी
हजुर।
रेडी। डे टूमा हामी आज पोखराको घुमाइको लागि निरन्तरता यहाँबाट दिँदैछौँ। Hello everyone. Okay ल जाऊँ, हिँड्नुहोस् ल। ल अब हामी अहिले तालबाराही मन्दिरतर्फ लाग्दैछौँ। यहाँ दर्शन गरेर फेरि हामी अगाडि बढ्छौँ। ल हेर्नुहोला तालबाराहीको दर्शन। Guys, are you excited to do boating? Yes. All right, let's go. म जाऊँ? यसमा हो कि? ल म गएँ फर्स्टमा। Let's go, guys. हामी लाग्दैछौँ तालबाराही मन्दिरतिर सम्पूर्ण फ्यामिलीका साथ। अब यहाँ पानी हालिदिउँ हल्का।
साथीहरू, हामी तालबाराहीको दर्शन गरेर फर्किने क्रममा छौँ।
अलिक साह्रो भन्न हौ।
साह्रो छ। ल, मम्मीले भन्दै हुनुहुन्छ अलिक जोडसँग बोल्ने भनेर, मम्मीले अलिक सुन्नुहुन्न अनि हामीलाई नै जोडले बोल भनेर भन्नुहुन्छ है।
ठुलो आउँछ के परे।
पछाडि हामी जाँदैछौँ पिस स्तूपा, अनि त्यस पछाडि माथि पुम्दीकोट पनि जाँदैछौँ हामी, त्यसको भ्लग पनि आउँदैछ। साथीहरू, अब हामी विन्ध्यवासिनी मन्दिर प्रस्थान गर्दैछौँ। तालबाराही घुम्यौँ अनि अब लाग्दैछौँ विन्ध्यवासिनी मन्दिरतर्फ। दिदी, हामी कहाँको दर्शन गरेर आयौँ?
विद्यावासिनी।
विन्ध्या वासिनी माताको दर्शन गरेर आयौँ। कस्तो लाग्यो? ठिक छ नि?
ठिक छ, राम्रो लाग्यो।
ओके।
माता हो बिन्दावासी।
विन्ध्यवासिनी माता। के भन्नु छ म्याडम? तिमीहरू भर्खर आइसक्रिम खायो नि त तिमीहरूले, ठिक छ नि? छुर्पी ग्याङ हो। ल, छुर्पी ग्याङ। अब हेलो, गुड मर्निङ गाइज। आज फेरि हामी तालबाराही मन्दिरमा आएका छौँ र यहाँ बिहानै आउनुको कारण भनेको हाम्रो फुपाजुले भाकल गर्नुभएको थियो हाँसको लागि र हामीले यहाँ हाँस छोड्नको लागि आएका छौँ। यो भाकल थियो। यहाँ निनीले बत्ती रेडी बनाउनु भयो। यहाँ हाम्रो हाँस छ।
निस्किनु खोज्छ।
निस्किन मात्र खोजेको, यताबाट जानु पऱ्यो। ल, यसलाई ल। अर्को हाँस चाहिँ यहाँ छ। ल तिमी
नाम गोपाल राईले हाँस उडाउँछु भनेर कपाल थियो, त्यो कपाल भाका लाग्यो गर्दै म आएर यहाँ उडाइदिँदैछु। राजा हाँस भन्थ्यो, राजा हाँस त पाइएन, लोकल हाँस लियो, सेतो हाँस उडाइदिँदैछु। टिका लगाइदिउँ। मेरो एकदम घर परिवारमा मेरो छोरी ज्वाइँ छोरा बुहारी नाता नातिनीमा धेरै धेरै ज्ञान देऊ, बुद्धि देऊ, विद्या देऊ, आयु देऊ, वचन देऊ, प्रताप देऊ, शक्ति देऊ।
हाँस छोड्न गइरहेका छौँ। सबैको आँखीको ताकेको सबै चिताएको पुगोस्।
लु तपाईँले यो उडाइदिनु, मैले घुमाएको हो।
ल हो।
मेरो माइती राजाले उडाइदिन्छ। 1 2 4 5 6 4
पौडिन सुरु गरेँ।
5 बाबु छोरी लु तिमीलाई फुकाइदिउँ है। हामीहरूले जोक नलागोस्, पिर नलागोस्, एकदम मेरो श्रीमानको पौडाएको भाका पुरा होस्। उसको छोरी ज्वाइँ छोराबुहारी नाता नातिनी उसो उसो कुराले मेरो माइतीहरूमा राम्रो सफल होस्, यसरी नै जुरोस् परमेश्वरले। के हो त्यो?
बिहानै त्यो यहाँ हट एयर बलुन, यसलाई हट एयर बेलुन भन्छ। त्यहाँ मान्छे बसिरहेको
ए जोडी
जोडी मान्छेहरू खै माथि होला।
कहाँबाट छोडिदिएको नि यो?
हिमालय देख्न सकिन्छ। र आज हामी हिजो जान्छौँ भनेको थियो, आज हामी यहाँ जाँदैछौँ पिस स्तूपा र त्योभन्दा माथि पुम्दीकोट।
गाइजहरू, अब आजको हाम्रो यात्रा चाहिँ पुम्दीकोटको डे 3 जाँदैछौँ। अब हामी पुम्दीकोट
कोट पिस स्तूपा,
पुम्दीकोट स्तूपा, त्यसपछि अब कता कता हुन्छ हेर्दै जाउँ न होइन, हजुरहरूलाई हामी अपडेट गराउँदै जानेछौँ।
डेभिस फल अगाडिपट्टि हाम्रो गाडी हुनुहुन्छ।
Let's go bye.
14
हाम्रो ट्याक्सी नम्बर चाहिँ 1462, स्कुटर नम्बर चाहिँ थाहा छैन। अहिले हामी चाहिँ लेक साइडबाट लाग्दैछौँ पुम्दीकोटको यात्रा।
साइड साइडबाट होइन,
यहाँबाट चाहिँ हामी जाँदैछौँ पुम्दीकोट बाटो। कति सरर छ, कहाँसम्म छ यो बाटो हेर्दै जाउँ। आजको भ्यू राम्रै राम्रै छ, ठिकै खुल्या। हामी हिँड्न नि अलि ढिलै भयो, हिजो सुत्दाखेरि अँध्यारो अँध्यारो धेरै अँध्यारो भइसकेको थियो। 12 बज्न लागेको। हता
हँसाएको भने
कस्तो हता भन्नाले
हँसाएको भने
हताको कि हताको हँसाएको
हँसाएको भने गइरहेको हामी यहाँबाट बिचबाट निकाल्छ। अघि पहिला गएको हामी पिस स्तूपाबाट हो, त्यो जङ्गलै जङ्गलको बाटो हो, ठाडो बाटो त्यहाँको।
हो। पारी पारी गाउँ त छैन होला, छ नि। उयो मुनि मुनि पुरा बस्ती गाउँ पोखरा पुरा।
अगाडि को बस्यो?
अभि दिदी र नानी। टर्निङ।
जुन हामीले लेक साइडबाट देखेका थियौँ ब्याक साइडबाट, यो चाहिँ फ्रन्ट साइडबाट हो। हामी त्यहाँ नजिकै जाँदैछौँ। अब हाम्रो परिवार पुम्दीकोट प्रस्थान गर्दैछ। Let's go guys. हामी बल्ल इन्ट्री गर्दैछौँ पुम्दीकोट आइपुग्यौँ हामी फाइनली। यहाँ मामुलाई डिमान्ड गरिसकेको छ, हेलो हेलो जाउँ, let's go. सानो बुवा, बाबु, निनी, जाउँ जाउँ।
ल
अनि उहाँहरूको पहिला लिन्छु कि।
हामी पुम्दीकोटको दर्शन सकेर हामी फर्किँदैछौँ। ल नाच्दै आउने रे। जाँदैछौँ ड्रिम सिटीतर्फ। ल let's go dream. ल खिच्ने यस्तो रहेछ यहाँ चाहिँ, झुलझुल झुलझुल के हो यो, सबैतिर यस्तो देखिँदो रहेछ ड्रिम। यहाँ भिड ल ड्रिम सिटीमा यस्तो यस्तो पिक्चर्सहरू हामी ड्रिम सिटी भनेको
रमाइलो रहेछ ग्रिन सिटी।
आउनुहोस् न। ल यो ड्रिम सिटीमा यस्तो छ। यो सेकेन्ड टाइम नै हो मेरो, अब त पुरानो पुरानो भइसक्यो यो। यहाँ लोटस, यो के हो खास चाहिँ हाम्रो लोटस स्विङ के भन्ने यसलाई? हजुर ल हुन्छ, झर्ने नि तलै हो अनि। ल ल सर ल नडराइकन आँखा त हेर्ने हो नि, के भन्दा गर्ने। सर यो लोटस पुम्दीकोट हो कि यो ठाउँको नाम त? गएको छैन। तालबाराई र बिन्दबासिनी मात्रै।
कुन होटलमा बस्नुहुन्छ?
यहाँ तल हिमालय नि। ल हात हल्लाउनुहोस्, हाई हाई गर्नुहोस् ल। हो गुड, वा निनीलाई आउँछ नि यस्तो। कलङ्की हो कि चोक्कैमा?
खुट्टा झार्नु छ।
यहाँ म छु नि यहाँ। ल भेट्नुहुन्छ ल ड्याडी सर र ल म हजुरसँग कुरा गर्छु मैले त्यसो भए हजुरलाई। ल ल
मेटल।
You have to wait for your turn, baby.
दुईजना बस्नु मिल्दो रहेछ।
त्यहाँ यहाँ माथि अलिक सजिलोसँग बस्नु उतापट्टि। हो हो।
यो त बस यस्तो यस्तो मात्रै गर्ने।
ल सरी। ओके। गायिका हुनुहुन्छ। हस्।
साथीहरू, अब हामी ग्लास वाकमा जाँदैछौँ। ल आउनुहोस् हजुरहरू।
हुन्छ मेरो भदै।
ल
अब रमाइलो
ल हिँड्नुहोस् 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 हजुर, हिँड्नुहोस्। मुनि हेरेर हिँड्नुहोस्, नातिकन।
पूर्वजी नानु होला है।
हजुर हो नि, हजुर। यहाँ हाम्रो यो भ्लगको भिडियो भइरहेछ, अब यत्तिकै आउँछ हजुरहरूको पनि। अब ल ल उहाँ माथि टपमा राम्रो। ए ड्याडी एकछिन यहाँ उभिनु त, यहाँनिर आउनु त।
फेरि रहेछ कि।
अगाडि बढ्दैछौँ। यहाँ अगाडि डोको छ, दार्जिलिङको चिया टिप्ने डोको भन्दै हुनुहुन्छ यहाँ कोही हाम्रो सदस्यहरूले।
अब लिगे लिगे पनि खेल्दैछ।
चियाबारी राम्रो,
चियाबारी राम्रो अरे यहाँ।
चियाबारीमा बोक्ने टोकरी,
कसैलाई सिङ्गापुरको याद आइरह, कसैलाई दार्जिलिङको।
दार्जिलिङको चियापत्ती।
अब अर्कोचोटि चाहिँ त्यहाँ पोखरामा गएको भन्ने हुन्छ। अब चाहिँ लाउनुहोस्।
अनि दाजु भाउजूलाई कहाँ गएको अनुमान।
ठिक छ ठिक छ ठिक छ,
हजुर
ठिक्क।
भिडियो किन जानु छैन, चिन्नु जानु केही छैन, परिचय केही छैन।
अब हामीले पुम्दीकोटमा शिवालय टेम्पल र यतापट्टि आएर ड्रिम सिटी हेऱ्यौँ। हजुरलाई कस्तो लागेको छ
एकदम रमाइलो लाग्यो। यसरी कहिले घुम्नु पाइन्छ र नयाँ वर्ष, ह्याप्पी न्यु इयर 2083 सालको
नयाँ वर्षको दिनमा है? अब आउँदैछ हो। ओके, अनि हजुरलाई के भन्नु छ?
एकदम शुभकामना। राम्रो भयो, राम्रो भयो। हाम्रो माइतीहरूसँग भदै भदैनीसँग सबै शुभयात्रा राम्रो भयो, खुसी
शुभ यात्रा।
ओके ल, हजुरलाई कस्तो लागेको छ मम्मी?
लागेको छौँ।
गोलाई जेप्पा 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 सन्देश बाउका बान्थे बान्थे जेप्पा जेप्पा ठाउँरा घुमेर लाग्छ कि है। खोल्ले खोल्ले नुङ जेप्पा बाबु गुड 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 सन्देशलाई है।
ल ल, हजुरलाई के भन्नु छ?
एकदम रमाइलो लाग्यो,
सन्देश सन्देश नि
रमाइलो लाग्यो। ल हो, उहाँको छोटो मिठो।
ठिक छ। काशी गए जति भयो, काशी गए जति लाग्यो।
ल ल, हजुरलाई म्याडम
सेकेन्ड टाइम हो, राम्रो लाग्यो।
रमाइलो लाग्यो है। हामी सबै रमाइलो गरिरहेको छौँ, इन्जोय भइरहेको छ। अब भोलि चाहिँ 2083 हो, आज मसान्त भन्छ होइन, आज लास्ट हो हाम्रो योपालिको न्यु इयर पोखराबाट यस्तै भइरहेको छ। हजुरलाई भिडियो यदि मन परेको छ भने लाइक सेयर गर्दै गर्नु होला। अझ राम्रो राम्रो ठाउँहरू देखाउने जिम्मा हामी लिनेछौँ।
मम्मी गर्नुभयो।
हामी पिस स्तूपाबाट ओह्रालो झर्दैछौँ। त्यहाँ माथि चाहिँ भिडियो र टिकटक बनाउन मिल्दैन रहेछ,
मम्मी
गर्मी छ अहिले है।
थाहा छ त होला नि।
हामी कहाँबाट फर्केको ड्याडी? कुन
खै माथि लेक भेडागोठतिर गएको थिएँ, कता पर पर।
भेडाकोट पिस स्तूपा भने?
ए पितृ सुब्बा,
पिस शान्ति स्तूपा। ल झर्नुहोस्, शान्ति स्तूपा हो, त्यो हो नि त।
शान्ति सुब्बा, शान्ति स्तूपा।
हेलो पापाजी, किधर से आए आप?
जी हम तो वो भेड़ागोट में किया था, चौरीकोट में अभी आ रहे हैं।
क्या पहन रहे हैं?
हमारा हेड कैसा लगा है?
ये हैट है, क्या है ये?
ए क्या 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 ठीक है, कैसा है क्या हमारे क्या?
हाँ, बहुत बढ़िया है, अच्छा लग रहा है। यहाँ घिउ आइरहेछ,
यहाँ पनि
लगाइसक्नु भयो होला। ल ड्याडी, अब थकाली खाना खान सुरु गरौँ ल। ल निनी, ल
सुरु गरौँ बाबु। अब 3 त बजिगयो होइन।
अब 3 बजे कि कति बजे खै। ल ल सानो भयो ल्याउँ। लाउ बाबु। लक्ष्मी बस्छ बाहिर। यो चाहिँ हामी डेभिड्स पल अगाडि अब खाना खाँदैछौँ, खाना खाएर अब घुम्ने क्रम जारी रहन्छ। ल ल खाम ल।
खाइदिउँ है अब।
कस्तो छ खाना? ठिक छ नि? ल सानी नि थकाली खाना यस्तै हो ल, ठिक छ नि होइन? ल प्रस्थान गर्दैछौँ। यो हाम्रो पाताले छाँगो है, पाताले छाँगोमा 7 जना छौँ हामी। ल भयो, ल आउनुहोस् ल। खाना खाएर अब एनर्जी आइसकेको छ हामीलाई। ल ल आउनुहोस् नि अगाडि। ल हिँड्नुहोस् न, हिँड्नुहोस् अगाडिबाट, माथि छेउछेउबाट जाउँ न, माथि काली छेउबाट हो कि काली? एक राउन्डबाट एक ल जाउँ। यहाँ सबै हामी गाइड नै गाइड छौँ, त्यही भएर यो गाइड कोही पूर्व कोही पश्चिम भनिरहेछ। ल ल अब हामी डेभिस फलको अवलोकन पछाडि हामी अगाडि बढ्दैछौँ। अहिले पानी सुकेको भएको कारणले गर्दाखेरि यहाँ यति धेरै हामीले केही देख्न सकेनौँ। ल अब उयस कुरा भयो तिम्रो, ल यहाँ सिका पारे ल बिचमा, ल ल हान ल
तिम्रो कहाँ गयो त?
ए अर्को अर्को पनि भयो।
ल। अब हाम्रो उयस पुरा भइसक्यो, ल जाउँ अब,
एउटा मेरो विस पुरा हो।
ल जाउँ ल। के अरे अब हामी लाग्दैछौँ गुप्तेश्वर गुफा, ल जाउँ। Okay let's go. अब हामी कहाँ जाँदैछौँ?
गुप्तेश्वर गुफा।
हो यस, अब हामी लाग्दैछौँ गुप्तेश्वर गुफातर्फ।
कता गएको त नि?
कता हो?
अब हामीले यहाँ अब टिकट लिनुपर्ने हुन्छ। हाम्रो इन्ट्री भइरहेको छ। ए त्यहाँ खोल्नु पऱ्यो नि। हस् ल हुन्छ, ल ल लिनु, ल लिनु, ल लिनु, ल
यहाँ देखाउनु पर्यो।
ल हिँड्नुहोस्। 1 2 3 4 5 6 7। ल हेर्नुहोस् अगाडि हेर्नुहोस्। 7। गुप्तेश्वर गुफामा यस्तो आर्ट देख्न सकिन्छ पुरै। यहाँ हाम्रो सानो म्याडम सुतिसकेको छ, बुवा छोरा हुनुहुन्छ।
गाइस अब हाम्रो चाहिँ केभ एक्सपिरियन्स सक्यो। मलाई चाहिँ मजा आयो। मम्मीहरूले चाहिँ कस्तो लाग्यो?
हामी सबैजनालाई रमाइलो गुप्तेश्वर गुफा। Let's go. जाउँ अब। ल लिनुहोस् एकचोटि, बाबु लिन्छु अब। साथीहरू अब जाउँ घरतिर, let's go. आमा बुवा दाजुभाइ स्लोली। अब आजको हाम्रो भ्लग चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। एकदम टायर्ड भयो आज, हामी 3-4 ठाउँ थाक्यौँ। अब भोलि हामी ब्याट केभ र भोलि महेन्द्र केभ, अरू हामी विभिन्न ठाउँ जान्छौँ, त्यसको भिडियो पनि हामी हजुरहरूलाई देखाउनेछौँ
भोलि ब्याट केभको बनाउनु भएको छ है त गाइस। जरुर जरुर।
जरुर।
ल अहिलेको लागि चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला गाइस।
ओके स्योर, let's go. उहाँहरूले गर्नुहुन्छ। हेलो गुड मर्निङ गाइज, आज पोखराको बसाइमा डे 4 र आज अहिले आएको छौँ हामी तोरीपानी। र तोरीपानीमा अब प्याराग्लाइडिङको लागि एकदम एक्साइटेड छु। बिहान टिकट काटेको थियो, अब हामी प्याराग्लाइडिङ गर्ने स्थलतिर लाग्दैछौँ। प्याराग्लाइडिङ
10,000।
पोखरा टेक अफ गर्ने ठाउँ यहाँ छ।
अलिअलि डर, अलिअलि excited.
10,000।
With your pilot, okay? The more you talk with your pilot, the more you will start to feel comfortable in the air, okay? At least we want to know from you every minute, either you are enjoying or you are having any kind of issues with your health or something like that, okay? So please try to be a little bit more talkative, okay? And about the takeoff procedure, I'm gonna explain you with some demo, okay? दाइ हजुर एकचोटि मेरो अगाडि आइदिन सक्नुहुन्छ र?
Sure.
So we can wait for the good cycle of the wind, so then we can take off in the easy way, okay? And the instruction will be just like walking and running. That's what you are supposed to follow.
साथीहरू भने जस्तो त्यति सजिलो पनि छैन उड्नको लागि। यो तिनचोटि कतिचोटि भयो, अलमोस्ट 3 to 4 times भइसक्यो उड्नको लागि ट्राई गरेको।
We fly, there are two different kinds of wind, one cold wind and hot wind. So you know that theory, hot air rises up, you know, like, so when there is a big mass of bubbles, hot air bubbles, then usually it becomes a thermal. Let's take one for you.
Alright, let me choose this one.
Okay, let me see behind.
Oh? Okay. All right.
मेरे साथ में उड़ रहे हो। माला।
So he's my pilot.
With Prajwal.
All right. Okay. Sandesh Rai.
Sandesh Rai.
अनि हजुरको?
चाहिँ सुजन है, सुजन मगर।
सुजन मगर।
हजुर, हजुरको फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
ओके, यो लकहरू कुनै पनि नछुनुहोस् है।
Sure. अब यहाँ रेडी हुँदैछु गाइज। अघि कुद्दाखेरि खासै केही लागेन, अब जब यो फिट हुन थाल्यो अलिअलि डर लागिरहेछ।
तपाईँको चाहिँ यो हेलमेट।
अब गाइज गोप्रोबाट भिडियो आउँछ, मन ढुकढुक ढुकढुक भइरहेछ अलिअलि। ल let's go. केही भन्न चाहनुहुन्छ? नयाँ वर्ष 2083 सालको सम्पूर्ण भ्युवर्सहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज वैशाख 1 गते प्याराग्लाइडिङ गर्दैछु म यो हाम्रो फेवा तालको माथिबाट। एकदम एक्साइटेड भइरहेको छ, एकदम इन्जोय गरिरहेको छु। अलिअलि डर पनि लागिरहेछ, बेला बेलामा सिरिङ सिरिङ पनि भइरहेको छ, तर त्यसको बावजुद अति धेरै रमाइलो भइरहेको छ। चिसो हावा अनि यो फेवा लेकको माथि मस्त भइरहेको छ। Thank you so much.
तपाईँलाई नयाँ वर्षको शुभकामना।
ओके, रमाइलो भयो नि हजुरलाई होइन? Okay, say bye bye.
Guys, finally हामी यहाँ ल्यान्ड पनि भइसक्यो र यहाँको दृश्य देख्न सक्नुहुन्छ, यस्तो छ। यो फेवातालको माथिपट्टि जहाँ स्टार्टिङ पोइन्ट छ त्यहाँ ल्यान्डिङ गराउँदो रहेछ। ल्यान्डिङ गऱ्यो, अब हामी केही क्षण पछाडि back to hotel.
Guys, अब हामीहरू चाहिँ महेन्द्र केभमा आइसक्यौँ।
Now let's explore this cave.
Mahendra cave.
बिस्तारै।
सम्झाउन बिर्साउन।
हेलो हेलो, हस्, उहाँ चाहिँ हाम्रो नयाँ मेम्बर एड हुनुभएको छ आज।
हेलो
म पनि नयाँ हो फेरि आज।
हजुर, त हाम्रो मुक्तिनाथकै यात्राको पार्टनर हुनुहुन्छ।
ए उ त्यो त सिँढी सिँढी के बनाइछ त्यो?
महेन्द्र केभ प्रवेश गऱ्यौँ हामीहरू। कहाँ? त्यहाँ पहिला नि अलिअलि थियो, बनाइरहेको थियो।
पहिला सबै मारेको
Explore Mahendra Cave. We are going to enter this cave.
आउँदैछ नि।
Guys, my mini torch.
It's a bit darker and colder. भनेको हो कि, तर चमेरा गुफा उता छ कि अर्को कि जानै बाँकी छ।
यहाँबाट चाहिँ छिर्नु
यहाँबाट होइन, उताबाट। हेर्छु, आउन रुक एकछिन यहाँ।
सकिँदैन, यसरी उकालो जानुपर्छ।
सबैजना एकैछिन हिँड्न कि आइपुग्नु भयो एकछिन। हामी भर्खरै धर्मद्वारबाट बाहिर निस्क्यौँ। सबैजना यहाँ धर्म गर्ने व्यक्तिहरू हुनुहुँदो रहेछ, सबैजना छिर्नुभयो।
सबैलाई
पानी पिउने हो कि होइन? महेन्द्र गुफाबाट हामी एक्जिट हुँदैछौँ।
म त पानीपुरी खाने। अब हामीहरू चाहिँ चमेरा गुफामा आइसक्यौँ, तल जाने।
ए भाइ, ल तिमी पनि बोल, ल तिमी पनि बोल अभि।
गाइस, हामीहरू चाहिँ चमेरा गुफामा आइसक्यौँ।
गाइस, अब हामीहरू चाहिँ चमेरा गुफाभित्र जानेछौँ, मतलब कि ब्याट केभ। Let's go है त गाइस।
हेलो गाइस, हामीहरू चाहिँ चमेरा गुफामा जान लाग्यौँ होइन।
ल
Let's go.
Guys, अनि यता चाहिँ हाम्रो मिनी टर्च लाइट काम पनि जान्छ भनेको त बाबाले थाहा नै भएन।
ल, चमेरा गुफाको पनि भ्रमण भयो। अब हामी एक्जिट गर्दैछौँ।
महेन्द्र केभ त हामी छिर्दै। गाइस, अब चमेरा गुफा चाहिँ सक्यो, महेन्द्र गुफा नि सक्यो।
अब हामी
अब भोलि चाहिँ हामीहरू सेती खोला हेर्ने बाँकी छौँ। अनि एउटा सकेपछि अब काठमाडौँ गाइस।
के भन्नु छ तिमीलाई?
म त के भन्नु,
मामा भान्जाहरू यहाँ घोडा सवार गर्दैछन्। भिडियो लिइरहेको छु मैले। ए guys, how are you feeling?
Very very मजा आइरहेछ।
यता हेर अभि, हाई गर।
हाई।
ओके, अब पोखराको हाम्रो फाइनल डेस्टिनेसन यही हो, सेती गर्ज। र त्यस पछाडि अब हाम्रो पोखराको यात्रा यहीँ समाप्त हुन्छ। यहाँ परिवारहरू अगाडि हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ सेती नदी। हामीले पोखराको भ्रमण 4 दिनको लामो यात्रा आज समाप्त गऱ्यौँ। आज 2 गते काठमाडौँ बल्ल आइपुगेको छौँ। हजुरलाई कस्तो लाग्यो यात्रा?
रमाइलो लाग्यो।
साह्रै राम्रो लाग्यो नि।
रमाइलो लाग्यो।
अनि जिल्लासीमा
ल
अनि त्यति मात्रै
साह्रै
हजुरलाई पनि धेरै रमाइलो लाग्यो।
रमाइलो। फेरि फेरि
के के ठाउँ घुम्नुभयो?
घुम्नु त घुम्नु सबै बिर्सिहाल्यो बाबु।
सारङ्गा, महेन्द्र गुफा भन्नु, अनि के अरे
सारङकोट,
चमेरा गुफा अनि के अरे
पुम्दीकोट,
पुम्दीकोट।
पुम्दीकोट, अनि अर्को हिजो
जुत खोला, सेती नदी।
सेती। ल नानीले चाहिँ कस्तो लाग्यो नि तिमीलाई चाहिँ? ल अनि ल हजुरलाई कस्तो लाग्यो ड्याडी?
एकदम एकदम बेस्ट लाग्यो।
छोटो मिठो।
के भरे काशी बनारस धर्मको लागि बाउ आमा बाजे बोजूलाई लान्छ भन्छन्, तर मलाई यहीँ पोखरा पुग्नु नै सोह्रे लाग्यो। छोरोले काठमाडौँ घुमायो, भगवान्को दर्शन गरियो।
ल हस्, ल हस्, धन्यवाद। आमालाई कस्तो लाग्यो?
हजुर छोरा बाबु सन्देश दिउ, तँलाई मरिस् भनेर पालेको, तर मरिनस्, बचिस्, बचायौँ तेरो अङ्क पिपीसँग, हाम्रो सबैको भागले हो।
हाम्रो सौभाग्यले दुईजनाको भाग्यले
एकदम खुसी लाग्यो, खुसी लाग्यो।
रमाइलो लाग्यो।
सब निनी डेडी बारो तँलाई धेरै धेरै धन्यवाद छ। अझै पनि आशीर्वाद छ, आशीर्वाद छ।
आशीर्वाद छ,
अझै तैँले चिताएको भगवान्ले कहिले रोकोस् नछेकोस्, के चिताएको छस् त्यसमा एकदम भगवान्ले शक्ति दिनुपर्छ हाम्रो सन्देश छोरालाई,
क्षमा प्रार्थी गरून्।
ल हस् हस्, धन्यवाद।
मरेर बचेको छोरालाई। ल है,
ल हस्, धन्यवाद।
मिसको पाला, मिसको पाला,
हजुरलाई कस्तो लाग्यो म्याडम?
आमा कुरा सुनेर गजब लाग्यो।
अनि ल अब
अब मिसको कुरा
अब बुवालाई सोध्नुपर्छ है त।
ल बुवालाई चाहिँ कस्तो लाग्यो त कुमा?
मेरो सानो।
राम्रो लाग्यो। अब गइरहेको ठाउँ हो, मलाई त खासै नआउनु तर परिवारसँग जाँदा छुट्टै मजा आयो।
अनि नेप्सुङलाई?
मलाई त मजा आयो। अस्ति चटकुबटकुमा चाहिँ 10 रुपियाँको फुर्सुमा लिएर लाडु पायो, फाइदा भयो।
ल हस्, हामी सबैले एकदम राम्रो भ्रमण गऱ्यौँ। ल ल हजुरहरूलाई हाम्रो भिडियो
अनि हजुरलाई चाहिँ मन पर्यो भने नि लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला है त गाइस।
हस् ओके, यस्तै यस्तै रमाइलो भिडियो हामी लिएर आउने नै छौँ। अहिलेको लागि बाई, सी You.
गाइस।